नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल ट्रेड स्टकमा। र आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ डिबेन्चर, जसलाई चाहिँ नेपालीमा ऋणपत्र पनि भनिने गर्छ, र यो डिबेन्चर भनेको के हो र यो डिबेन्चरको आइपिओ चाहिँ एप्लाई गर्ने कि नगर्ने भन्ने कुराको बारेमा चाहिँ जानकारी दिनेछु। र यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले डिबेन्चरको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ भन्ने मैले आशा राखेको छु। र कम्पनी रन हुनको लागि चाहिँ कम्पनीलाई क्यापिटल चाहिन्छ र यो क्यापिटल चाहिँ कम्पनीले विभिन्न मेथडबाट चाहिँ रेज गर्न सक्छ, जस्तै आइपिओ भयो, इनिसियल पब्लिक अफरिङ, त्यसै गरी फलो अन पब्लिक अफरिङ एफपिओबाट रेज गर्न सक्छ भने अर्को भनेको चाहिँ हाम्रो डिबेन्चरबाट पनि कम्पनीले चाहिँ क्यापिटल रेज गर्न सक्छ। र यो डिबेन्चर भनेको के हो त भन्दाखेरिमा डिबेन्चर भनेको चाहिँ सरल भाषामा बुझ्दाखेरिमा चाहिँ एउटा लोन जस्तो हो र हामी जेनरल पब्लिकले चाहिँ कम्पनीलाई लोन दिएको भनेर पनि हामी बुझ्न सक्छौँ। र डिबेन्चरमा के हुन्छ त भन्दाखेरिमा डिबेन्चरमा चाहिँ कम्पनीले हामी सर्वसाधारणहरूबाट चाहिँ लोन लिएर चाहिँ त्यो बापत चाहिँ हामीलाई चाहिँ ब्याज अर्थात् इन्ट्रेस्ट दिने गर्छ। र यसरी कम्पनीले चाहिँ हामीबाट रकम सङ्कलन गरेर त्यो रकम बापत चाहिँ इन्ट्रेस्ट दिने डेप्ट इन्स्ट्रुमेन्टलाई नै डिबेन्चर भनिन्छ। र सरल भाषामा बुझ्दाखेरिमा चाहिँ कम्पनीले हामीबाट लोन लिएर त्यो लोन बापत चाहिँ केही इन्ट्रेस्ट दिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी डिबेन्चर भन्ने गर्छौँ। र डिबेन्चरमा चाहिँ तपाईँले म्याचुरिटी पिरियड पछि चाहिँ आफ्नो सुरुको इनिसियल इन्भेस्टमेन्ट चाहिँ फिर्ता पाउन सक्नुहुन्छ। र यो म्याचुरिटी पिरियड चाहिँ हाम्रो 6 वर्षदेखि 10 वर्षसम्मको पिरियड हुन सक्छ। र यसरी म्याचुरिटी पिरियडको आधारमा चाहिँ डिबेन्चर चाहिँ हाम्रो सीमित अवधि र असीमित अवधिको हुन सक्छ। र सीमित अवधिमा चाहिँ हाम्रो म्याचुरिटी पिरियड तोकिएको हुन्छ, जस्तै 5 वर्ष, 6 वर्ष, त्यसै गरी 10 वर्ष भनेर यसरी म्याचुरिटी पिरियड तोकिएको हुन्छ भने असीमित अवधिको डिबेन्चरमा चाहिँ म्याचुरिटी पिरियड तोकिएको हुँदैन र यसमा चाहिँ कहिले इन्भेस्टरहरूको चाहिँ सुरुको इन्भेस्टमेन्ट फिर्ता हुने भनेर चाहिँ मेन्सन पनि गरेको हुँदैन। यसरी म्याचुरिटी पिरियड मेन्सन गरिएको डिबेन्चरलाई चाहिँ हामी रिडिमेबल डिबेन्चर भन्छौँ भने यदि म्याचुरिटी पिरियड चाहिँ मेन्सन गरिएको छैन भने त्यस्तो डिबेन्चरलाई चाहिँ हामी इरिडिमेबल डिबेन्चर पनि भन्ने गर्छौँ। र नेपालमा जारी भएको डिबेन्चरहरूको पार भ्यालु भनेको चाहिँ हाम्रो 1000 रुपियाँ छ भने हाम्रो इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 8.5% देखि चाहिँ 12% सम्म पनि रहेको छ। र यसरी डिबेन्चर भनेको चाहिँ कम्पनीले आफ्नो फाइनेन्सियल निडहरू फुलफिल गर्नको लागि चाहिँ निकालेको एउटा डेप्ट इन्स्ट्रुमेन्ट हो र जसले चाहिँ हामी सर्वसाधारणहरूबाट चाहिँ फिक्स्ड एमाउन्ट फिक्स्ड टाइमको लागि लिएर चाहिँ हामीलाई फिक्स्ड इन्ट्रेस्ट चाहिँ पे गर्ने गर्छ। अब एउटा हामी एक्जाम्पलको थ्रुबाट डिबेन्चरलाई बुझ्ने कोसिस गरौँ। तपाईँहरूले देख्नुभएको होला डिबेन्चरहरू जारी हुँदाखेरिमा चाहिँ तपाईँले 10% नबिल डिबेन्चर 2082 भनेर देख्नुभयो भने अगाडिको 10%ले चाहिँ तपाईँले एनुअल्ली पाउने इन्ट्रेस्ट भन्ने बुझाउँछ भने 2082 भनेको चाहिँ तपाईँको म्याचुरिटी पिरियड अर्थात् तपाईँको डिबेन्चरको समय सकिने मिति भनेर जनाउने गर्छ। र एउटा एक्जाम्पलको थ्रु हेर्दाखेरिमा चाहिँ मानव एउटा कम्पनीले चाहिँ 10% डिबेन्चर जारी गर्यो जसको पार भ्यालु चाहिँ 1000 छ र यसको म्याचुरिटी भनेको चाहिँ 10 वर्षको छ भने यस्तो केसमा चाहिँ यसले के जनाउँछ त भन्दाखेरिमा यसले चाहिँ तपाईँले हरेक वर्ष चाहिँ 10% चाहिँ इन्ट्रेस्ट पाउनुहुन्छ र हजारमा 10% भनेको चाहिँ तपाईँले यदि 1000 इन्भेस्ट गर्नुभएको छ डिबेन्चरमा भने चाहिँ त्यसको 10% ब्याज अर्थात् 100 रुपियाँ चाहिँ तपाईँले वर्षेनी ब्याज पाउनुहुन्छ र यो ब्याज चाहिँ तपाईँले एनुअल्ली अर सेमी एनुअल्ली पनि पाउन सक्नुहुन्छ र यो कुरा चाहिँ प्रोस्पेक्टसमा लेखिएको हुन्छ। यसरी चाहिँ हरेक 10 वर्षसम्म चाहिँ एनुअल्ली 10% ब्याज पाउनुहुन्छ र हरेक वर्ष चाहिँ तपाईँले 100 रुपियाँ चाहिँ ब्याज पाउनुहुन्छ। र यसरी तपाईँको 10 वर्षको टाइम सकिसकेपछि चाहिँ तपाईँले सुरुमा जुन 1000 रुपियाँ इन्भेस्ट गर्नुभएको थियो त्यो 1000 रुपियाँ पनि फिर्ता पाउनुहुन्छ। र यसरी चाहिँ तपाईँले 10 वर्षसम्म चाहिँ 100 100 रुपियाँ गरेर 1000 रुपियाँ कमाउनु भयो भने म्याचुरिटी पिरियड सकिसकेपछि चाहिँ तपाईँले सुरुमा इन्भेस्ट गर्नुभएको 1000 रुपियाँ पनि फिर्ता पाउन सक्नुहुन्छ। र अब कुरा गरौँ डिबेन्चरको टाइप्सको बारेमा। र डिबेन्चर चाहिँ दुई प्रकारको हुन्छ। एउटा भनेको चाहिँ हाम्रो कन्भर्टिबल डिबेन्चर भयो र अर्को भनेको चाहिँ नन कन्भर्टिबल डिबेन्चर छ। र कन्भर्टिबल डिबेन्चर भनेको के हो त भन्दाखेरिमा यदि डिबेन्चरलाई चाहिँ केही समयपछि चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न सकिन्छ भनेर यदि कम्पनीले चाहिँ भनेको छ डिबेन्चर इस्यु गर्दा भनेदेखि त्यस्तो डिबेन्चरलाई चाहिँ हामी कन्भर्टिबल डिबेन्चर भन्छौँ। र कन्भर्टिबल डिबेन्चर चाहिँ जारी भएको केही समयपछि चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न सकिन्छ र यसरी कन्भर्ट गर्न सकिने भएको कारणले गर्दाखेरिमा चाहिँ यसमा धेरै नै लो इन्ट्रेस्ट चाहिँ दिइन्छ र यो चाहिँ एकदम इन्भेस्टरहरूको लागि चाहिँ एट्र्याक्टिभ हो, किनकि यो इक्विटी सेयरमा कन्भर्ट हुने भएकाले चाहिँ इन्भेस्टरहरू यसप्रति चाहिँ बढी एट्र्याक्टिभ हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो नन कन्भर्टिबल डिबेन्चर छ। र नन कन्भर्टिबल डिबेन्चर भनेको चाहिँ हाम्रो कन्भर्टिबल डिबेन्चर भन्दा ठ्याक्कै उल्टो, यो चाहिँ इक्विटी सेयरमा चाहिँ कन्भर्ट हुँदैन र यो चाहिँ भनेको हाम्रो रेगुलर टाइप अफ डिबेन्चर हो। इक्विटी सेयरमा कन्भर्ट नहुने भएको कारणले गर्दाखेरिमा चाहिँ यसमा कन्भर्टिबल डिबेन्चर भन्दा चाहिँ हाई इन्ट्रेस्ट तपाईँले पाउन सक्नुहुन्छ। र प्राय नेपाली सेयर मार्केटमा जारी हुने डिबेन्चर भनेको चाहिँ नन कन्भर्टिबल डिबेन्चर नै हो। यस्तो डिबेन्चरहरू चाहिँ सेयरमा परिणत हुँदैन। र अर्को छ हाम्रो बोन्ड भर्सेस डिबेन्चर। र बोन्ड र डिबेन्चरमा चाहिँ के फरक छ त भन्दाखेरिमा र बोन्ड र डिबेन्चर भनेको चाहिँ उस्तै उस्तै नै हो। र हाम्रो बोन्ड भनेको चाहिँ स्पेसल्ली गभर्मेन्टले इस्यु गर्ने गर्छ र डिबेन्चर भनेको चाहिँ हाम्रो कम्पनीहरूले इस्यु गर्ने गर्छ। गभर्मेन्टले जारी गर्ने ऋणपत्रलाई चाहिँ हामी बोन्ड भन्ने गर्छौँ भने कम्पनीहरूले जारी गर्ने ऋणपत्रलाई चाहिँ हामी डिबेन्चर भन्ने गर्छौँ। र यसरी गभर्मेन्टले जारी गरेको बोन्डलाई चाहिँ हामी जेनरल पब्लिकले चाहिँ इन्भेस्ट गर्न सक्दैनौँ, त्यसैले हामी यो बोन्डको बारेमा चाहिँ धेरै कुरा गर्दैनौँ। र सिम्पली बुझ्दाखेरिमा चाहिँ बोन्ड भनेको चाहिँ गभर्मेन्टले इस्यु गर्छ भने डिबेन्चर भनेको चाहिँ कम्पनीहरूले इस्यु गर्ने गर्छ। र अब कुरा गरौँ डिबेन्चर चाहिँ कसले जारी गर्ने गर्छ त भन्दाखेरिमा डिबेन्चर भनेको हामीले अघि नै कुरा गरिसक्यौँ, कम्पनीहरूले जारी गर्ने गर्छ। यसलाई चाहिँ एउटा एक्जाम्पलको थ्रुबाट बुझ्ने गरौँ। मानौँ कि एनआइसी एसिया ब्याङ्कले चाहिँ आफ्नो ब्रान्चलाई चाहिँ एक्सपान्ड गर्न चाहन्छ र लेटेस्ट टेक्नोलोजीहरू चाहिँ युज गर्न चाहन्छ भने एनआइसी एसिया ब्याङ्कलाई चाहिँ फन्डको खाँचो हुन्छ र यसरी एनआइसी एसियालाई फन्डको खाँचो हुने हुँदाखेरिमा चाहिँ त्यस्तो फन्ड चाहिँ एनआइसी एसिया ब्याङ्कले चाहिँ बोन्ड अर्थात् डिबेन्चर चाहिँ जारी गरेर उठाउन सक्छ। मानौ 10% NIC Asia debenture 2082 भनेर भनिएको छ भने त्यस्तो केसमा चाहिँ 10% भनेको चाहिँ हाम्रो इन्ट्रेस्ट रेट भयो, जुन चाहिँ हाम्रो सेमी एनुअल्ली अथवा एनुअल्ली पे हुन्छ। र 2082 भनेको चाहिँ डिबेन्चरको म्याचुरिटी पिरियड भयो, जुन पछि चाहिँ डिबेन्चर रिडिम हुने गर्छ। र तपाईहरुलाई लाग्न सक्छ कम्पनीहरूले चाहिँ अरूसँग लोन नलिएर किन डिबेन्चर चाहिँ जारी गर्छ त भन्दाखेरिमा यसरी डिबेन्चर जारी गर्दाखेरिमा चाहिँ कम्पनीले चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। र अर्को भनेको चाहिँ कम्पनीले रिस्कलाई चाहिँ पहिले नै एसेस गरेर यसलाई चाहिँ म्यानेज गर्न सक्छ र त्यसैले गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ फिक्स इन्ट्रेस्ट दिने कम्तीमा नि 7 वर्षदेखि 10 वर्ष म्याचुरिटी पिरियड भएको चाहिँ डिबेन्चरहरू जारी गर्ने गर्छ। अर्को भनेको चाहिँ यसरी डिबेन्चर जारी गर्दाखेरिमा चाहिँ जुन इन्ट्रेस्ट खर्च आउने गर्छ यसलाई चाहिँ हाम्रो कम्पनीले ट्याक्स पर्पोजको लागि चाहिँ घटाउन सक्छ, जसले गर्दाखेरिमा चाहिँ कम्पनीले कम ट्याक्स तिर्नुपर्ने हुन्छ। यही फाइदाको कारण चाहिँ कम्पनीहरूले डिबेन्चर जारी गर्ने गर्छ। र अर्को भनेको डिबेन्चर चाहिँ के सेयर भन्दा सेफ इन्भेस्टमेन्ट हो त भन्दाखेरिमा अब यसको बारेमा हामी डिस्कस गर्नेछौँ। जसरी चाहिँ हाम्रो सेयर मार्केटमा चाहिँ स्पेसल्ली इक्विटी सेयरहरूमा चाहिँ हाम्रो इन्साइडर ट्रेडिङदेखि लिएर सर्कुलर ट्रेडिङ भएर सेयरको भ्यालु चाहिँ म्यानुपुलेट गर्ने कामहरू भइरहेको हुन्छ र यसरी इक्विटी सेयर म्यानुपुलेट भए पनि हाम्रो डिबेन्चरको प्राइस भने इजिली म्यानुपुलेट हुन सक्दैन। यसले गर्दाखेरि पनि हामी डिबेन्चरलाई चाहिँ सेफर इन्भेस्टमेन्ट भन्न सक्छौँ। त्यसै गरी डिबेन्चर जारी गर्ने कम्पनी भनेको चाहिँ हाम्रो मार्केटमा ठुलो रिपुटेसन भएको र ह्युज कम्पनी हुने गर्छ, जसले गर्दाखेरिमा चाहिँ कम्पनी डिफल्ट हुने चान्स अर्थात् हाम्रो डिबेन्चरको पेमेन्ट चाहिँ गर्न नसक्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि नि यसलाई सेफर इन्भेस्टमेन्ट भन्न सकिन्छ। सेयर होल्डरहरूलाई डिभिडेन्ड दिनुभन्दा अगाडि चाहिँ डिबेन्चर होल्डरहरूले इन्ट्रेस्ट पेमेन्ट पाउने गर्छन्। यसले गर्दाखेरि पनि यसलाई सेफर इन्भेस्टमेन्ट भन्न सकिन्छ। र अर्को भनेको चाहिँ यदि कम्पनी लसमा अपरेट गरिरहेको छ अर्थात् कम्पनी चाहिँ यदि घाटामा चलिरहेको छ भने त्यस्तो केसमा समेत डिबेन्चर होल्डरहरूलाई चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। र यसरी कम्पनी घाटामा हुँदाखेरि पनि डिबेन्चर होल्डरले चाहिँ आफूले पाउनुपर्ने इन्ट्रेस्ट चाहिँ पाउने गर्छन्। र अर्को भनेको चाहिँ डिबेन्चरको प्राइसमा भनेको चाहिँ एकदम थोरै फ्लक्चुएसन हुने गर्छ अथवा कहिलेकाहीँ चाहिँ फ्लक्चुएसन पनि नहुने हुँदा यसले चाहिँ कन्सिस्टेन्ट रिटर्न दिने गर्छ र यसलाई चाहिँ त्यस कारणले सेफर इन्भेस्टमेन्ट पनि हामी भन्न सक्छौँ। र डिबेन्चर होल्डरहरूले चाहिँ डिबेन्चरलाई अन्य सेयर जसै गरी पनि सेल गर्न सक्छन्। र अर्को भनेको चाहिँ डिबेन्चरलाई कोल्याट्रल राखेर पनि लोन लिन सकिन्छ। र यदि कम्पनी चाहिँ केही गरी कोल्याप्स भयो भनेदेखि पनि डिबेन्चर होल्डरहरूलाई चाहिँ पहिला सुरुमा पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले डिबेन्चरलाई चाहिँ सेयरभन्दा अलि लेस रिस्की मानिन्छ। र हामीलाई थाहा नै छ सेयर मार्केटमा कुनै पनि चिज रिस्क फ्री हुँदैन।
र डिबेन्चरमा नि थोरै बहुत रिस्क छ र यसमा चाहिँ सेयरको तुलनामा चाहिँ थोरै रिस्क भएको कारणले गर्दाखेरिमा चाहिँ यसलाई लेस रिस्की भन्छौँ। र यसमा चाहिँ के के रिस्क हुनसक्छ त भन्दाखेरिमा सबैभन्दा फर्स्ट भनेको चाहिँ कम्पनीले चाहिँ डिबेन्चर होल्डरहरूलाई चाहिँ इन्ट्रेस्ट पे नगर्न सक्छ। र यो चाहिँ कुन बेला हुनसक्छ त भन्दाखेरिमा यदि कम्पनी चाहिँ लिक्विडेसनमा गयो अर्थात् कम्पनी चाहिँ यदि बन्द हुँदैछ भने त्यस्तो केसमा चाहिँ डिबेन्चर होल्डरहरूले इन्ट्रेस्ट नपाउन सक्छन्। यो चाहिँ एकदम रेयर केस हो। डिबेन्चर जारी गर्ने कम्पनी भनेको चाहिँ एकदम ह्युज कम्पनी हो, जुन चाहिँ कोल्याप्स हुने चान्स भनेको चाहिँ एकदम रेयर नै हुन्छ। प्रायः हामी देख्न सक्छौँ ब्याङ्कहरूले चाहिँ हाम्रो डिबेन्चर जारी गरिरहेको हुन्छ र यसरी यदि ब्याङ्कहरू चाहिँ डुब्न थाले भने त्यस्तो केसमा चाहिँ हामी पब्लिकको चाहिँ ब्याङ्कप्रतिको धारणा चाहिँ चेन्ज हुनसक्छ र मान्छेहरूले चाहिँ ब्याङ्कमा पैसा जम्मा नगर्न सक्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ ब्याङ्कहरू भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्ण निगरानीमा रहने भएकाले चाहिँ कोल्याप्स हुने चान्स भनेको चाहिँ एकदम रेयर नै हुन्छ। र यदि कम्पनी चाहिँ कोल्याप्स भयो भने त्यस्तो केसमा चाहिँ डिबेन्चर होल्डरहरूले चाहिँ इन्ट्रेस्ट नपाउन सक्छन्। तर यदि कम्पनी चाहिँ कोल्याप्स भइहाल्यो भने पनि सबैभन्दा पहिला चाहिँ कम्पनीको एसेटहरू सेल गरेर जति एमाउन्ट आउँछ त्यसको फर्स्ट पेमेन्ट भनेको चाहिँ हामी डिबेन्चर होल्डरहरूलाई नै गर्नुपर्ने हुन्छ। र अर्को रिस्क भनेको डिबेन्चरमा भनेको चाहिँ मार्केटमा इन्ट्रेस्ट रेटको फ्लक्चुएसन हो र इन्ट्रेस्ट रेट भनेको चाहिँ कहिले पनि फिक्स हुँदैन र मार्केटमा चाहिँ लिक्विडिटी अनुसार चाहिँ इन्ट्रेस्ट रेटहरू पनि चेन्ज हुने गर्छ। र यदि मानौ तपाईँको डिबेन्चरले चाहिँ 8.5% इन्ट्रेस्ट दिइरहेको छ, तर मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट बढेर चाहिँ 11% भयो भने पनि तपाईँले चाहिँ 8.5% मात्रै इन्ट्रेस्ट रेट पाउन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो डिबेन्चरको अर्को रिस्क भयो, किनकि डिबेन्चरमा तोकिएको इन्ट्रेस्ट रेट चाहिँ म्याचुरिटी पिरियडसम्म नै सेम नै हुन्छ। र अर्को लास्ट छ हाम्रो, should we really invest in debenture? Debenture आइपिओमा चाहिँ इन्भेस्ट गर्ने हो त भन्दाखेरिमा यदि तपाईँहरू चाहिँ इक्विटी सेयरमा इन्भेस्ट गरेर धेरै रिस्क लिन चाहनु हुँदैन भने चाहिँ डिबेन्चर चाहिँ तपाईँको लागि बेस्ट अप्सन हो। त्यसै गरी तपाईँले चाहिँ डिबेन्चरबाट चाहिँ फिक्स टाइम पिरियडको लागि चाहिँ फिक्स रेट अफ इन्ट्रेस्ट पाउन सक्नुहुन्छ र म्याचुरिटी पछि चाहिँ तपाईँले होल एमाउन्ट नै फिर्ता पाउनुहुन्छ। र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको ब्याङ्कमा सेभिङमा चाहिँ इन्ट्रेस्ट रेट चेन्ज भयो भने पनि डिबेन्चर होल्डरले पाउने इन्ट्रेस्ट चाहिँ चेन्ज हुँदैन। त्यसै गरी इक्विटी सेयर होल्डरहरूले चाहिँ डिभिडेन्ड पेमेन्ट गर्नुभन्दा अगाडि चाहिँ डिबेन्चर होल्डरहरूलाई चाहिँ इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ कम्पनी यदि लिक्विडेसनमा गयो भने पनि डिबेन्चर होल्डरहरूले चाहिँ पहिलो पेमेन्ट पाउने गर्छन्। र डिबेन्चर चाहिँ तपाईँले कोल्याटरल राखेर लोन पनि लिन सक्नुहुन्छ र तपाईँलाई यदि पैसा चाहिएको छ भने चाहिँ डिबेन्चरलाई बेचेर पैसा पनि तपाईँले लिन सक्नुहुन्छ। र तपाईँहरूलाई धेरैलाई लाग्न सक्छ डिबेन्चरको म्याचुरिटी पिरियड कति हो, त्यसै गरी डिबेन्चरले चाहिँ वार्षिक अथवा अर्धवार्षिक रूपमा कहिले इन्ट्रेस्ट पेमेन्ट गर्छ र त्यसै गरी डिबेन्चर चाहिँ कन्भर्टिबल डिबेन्चर हो कि नन कन्भर्टिबल डिबेन्चर हो कसरी थाहा पाउने भन्ने हजुरहरूलाई लागेको छ भने त्यस्तो केसमा चाहिँ कम्पनीले जहिले पनि डिबेन्चर जारी गर्दाखेरिमा चाहिँ प्रस्पेक्टस इस्यु गर्ने गर्छ र त्यो प्रस्पेक्टस हेरेर चाहिँ तपाईँले डिबेन्चरले कहिले कहिले इन्ट्रेस्ट पेमेन्ट गर्छ र यसको म्याचुरिटी कति पिरियडको हो र यो चाहिँ कन्भर्टिबल हो कि नन कन्भर्टिबल हो भन्ने कुरा चाहिँ त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। र नेपालको कन्टेक्समा चाहिँ प्राय डिबेन्चरहरू भनेको चाहिँ हाम्रो नन कन्भर्टिबल डिबेन्चर नै हुन्छ र यसको म्याचुरिटी पिरियड पनि हाम्रो प्रोस्पेक्टसमा मेन्सन गरिएको हुन्छ भने प्राय डिबेन्चरहरू चाहिँ फिक्स्ड म्याचुरिटी पिरियडको नै आउने गर्छ। तपाईँले चाहिँ प्रोस्पेक्टसबाट चाहिँ यो सजिलै कुरोसँग थाहा पाउन सक्नुहुन्छ। र यसरी डिबेन्चर जारी गर्दाखेरिमा चाहिँ डिबेन्चर ट्रस्टी राख्नुपर्ने हुन्छ। डिबेन्चर ट्रस्टी राख्नुको मेन उद्देश्य भनेको चाहिँ हामी डिबेन्चर होल्डरहरूको सेफगार्डको लागि हो। यदि डिबेन्चर होल्डरहरूलाई एफेक्ट गर्ने रिजन चाहिँ यदि डिबेन्चर ट्रस्टीले देख्छ भने त्यस्तो केसमा चाहिँ हाम्रो सेफगार्डको लागि चाहिँ डिबेन्चर ट्रस्टीले इमिडिएटली एक्सन लिने गर्छ। र त्यस्तो सिनारियो छ भने चाहिँ डिबेन्चर ट्रस्टीले चाहिँ कम्पनीको एसेट होल्ड गरेर त्यो एसेट सेल गरेर डिबेन्चर होल्डरहरूलाई चाहिँ पेमेन्ट पनि गर्न सक्ने अधिकार चाहिँ डिबेन्चर ट्रस्टीमा हुन्छ। र यसरी चाहिँ मैले तपाईँलाई डिबेन्चरहरूको बारेमा चाहिँ जानकारी दिएँ र डिबेन्चरमा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँ आफूमा भर पर्छ। र तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ डिबेन्चरमा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफै रियलाइज गरिसक्नुभयो होला। त्यसैले यदि हजुरहरूलाई यो मेरो भिडियो चाहिँ राम्रो लागेमा मेरो च्यानल ट्रेड स्टकलाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।